नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। राष्ट्रिय जनता पार्टी नेपालले दोस्रो चरणको निर्वाचन बिथोल्ने गरी आम हडताल सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राजपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गरी राजपाले सरकारसँग पटक पटक वार्ता गरे पनि मधेसको माग पूरा गर्न तदारुकता नदेखाएकाले आन्दोलनमा जानुको विकल्प नभएको जनाएको छ। संविधान संशोधन व्यावहारिक रूपमा मिलाउनु पर्ने कुरा र जनसंख्याका अनुपातमा तराईमा स्थानीय तहको संख्या बढाउने विषय मिलाइएमा आफूहरू चुनावमा जाने वातावरण बन्ने बताइरहँदा समेत सरकारले राजनैतिक दल दर्ता सम्बन्धी ऐन संशोधन गरी मुद्दालाई छायामा पारेको राजपाको आरोप छ। घोषित आन्दोलनका कार्यक्रममा मसाल जुलुस तथा लाठी जुलुस निकाल्ने, असार 6 देखि 14 गतेसम्म निर्वाचन सम्बन्धी सबै कार्यक्रम अवरुद्ध गर्नेदेखि अनिश्चितकालीन आम हडताल गर्ने उल्लेख छ। असार 14 गते निर्धारित चुनावलाई नै लक्षित गरी 10 गतेबाटै आम हडताल गर्ने निर्णय गरिएको राजपा नेता राजेन्द्र महतोले बताउनुभयो। महतोले सरकारसँगको वार्ताको औचित्य सकिएको जिकिर समेत गर्नुभयो। राजपा बिना तराईमा चुनाव हुन नसक्ने ठोकुवा गर्दै उहाँले जबरजस्ती गरेमा ठूलो क्षति पुग्ने चेतावनी दिनुभयो। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय गच्छेदारले स्थानीय तहको निर्वाचन सार्थक बनाउन 2 नम्बर प्रदेशमा तेस्रो चरणमा चुनाव हुन सक्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग उपप्रधानमन्त्री गच्छेदारले ऐन संशोधन गरेर राजपालाई निर्वाचनमा ल्याउने तयारी भए पनि त्यसो नभएको अवस्थामा तेस्रो चरणको चुनाव गर्ने बारे समेत छलफल भइरहेको बताउनुभयो। असार 14 गतेका लागि तय भएको दोस्रो चरणको निर्वाचन सार्ने पक्षमा सरकार नरहेको उहाँको भनाइ थियो। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष समेत रहेका गच्छेदारले संविधान संशोधनको विषयमा राजनीतिक प्रतिबद्धता व्यक्त गर्न सरकार तयार रहेको समेत उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपालको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ट्राफिक अदालत गठन हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। अधिवक्ताद्वय विकास भट्टराई र जनकराज आचार्यले दायर गरेको रिटमा ट्राफिक व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र प्राकृतिक न्यायको सिद्धान्तलाई परिपालना गर्न ट्राफिक अदालत अपरिहार्य भएको दावी गरिएको छ। संविधानको धारा 127 को उपधारा 2 मा विवाद समाधानका लागि आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने उल्लेख भएकाले ट्राफिक व्यवस्थापनमा देखिएको अस्तव्यस्त अवस्था हटाउन अदालत गठन गर्न कुनै रोकावट नहुने रिट निवेदनमा उल्लेख छ। उपत्यकामा रहेका सार्वजनिक शौचालयलाई व्यवस्थापन गर्न स्थानीय तहका नेतृत्वलाई सरोकारवालाले आग्रह गरेका छन्। 18औं राष्ट्रिय सरसफाई सप्ताहको अवसरमा खानेपानी तथा ढल निकास विभाग, वाटर एड र गुठी नामक संस्थाद्वारा आज आयोजित कार्यशालामा उनीहरूले सार्वजनिक शौचालयको उचित व्यवस्थापन नभएको गुनासो गरे। विभागका महानिर्देशक तेजराज भट्टले सार्वजनिक शौचालयको व्यवस्थापन गर्न बजेट स्थानीय तहमै जाने भएकाले आफूहरूले प्राविधिक सहयोग मात्र गर्न सक्ने बताउनुभयो। चुनावबाट जनप्रतिनिधि आइसकेकाले अब सार्वजनिक शौचालय व्यवस्थापन सहज हुने भट्टको भनाइ छ। राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीले सार्वजनिक शौचालय अपाङ्ग मैत्री नहुँदा समस्या हुने गरेको भन्दै सबैका लागि पहुँचयुक्त शौचालय निर्माणका लागि नीति बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा काठमाडौँका गोकर्णेश्वर, बुढानीलकण्ठ, तारकेश्वर लगायत भक्तपुर र ललितपुरका नगरपालिकाका प्रमुख तथा उपप्रमुखको सहभागिता थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।